सो लास्ट भिडियो हालेको पनि एक महिना जति भएछ। मैले चाहिँ एक दुई हप्ता अगाडि नै त्यो भिडियो हाल्छु भनेर सोचिरहेको थिएँ, तर त्यो केही कारणले गर्दा हाल्न पाइनँ। सो अनि यो पनि फेरि के अरे स्टोरी टाइम नै हो। अनि यो स्टोरी चाहिँ अलि इन्ट्रेस्टिङ लाग्यो मलाई, अनि फनी पनि लाग्यो, किनकि त्यो मान्छेलाई चिन्छु मैले, अनि त्यो मान्छे चाहिँ मेरो साथीको कजन हो। अनि स्टोरीको मेन क्यारेक्टरको नाम चाहिँ ल के अरे एज्युम गरौँ सपना हो अरे होइन। अनि सपना चाहिँ धेरै सपना बोकेर गाउँबाट सहर आएकी थिए। अनि अब यसमा याद गर्नुपर्ने एउटा कुरा छ। अब सपनालाई चाहिँ प्रपर छेत्री कम्युनिटीको थियो सपना चाहिँ, अनि उसको मम्मी चाहिँ बाहुन अनि बाबा चाहिँ छेत्री हो कि। अनि सो टाढा टाढाबाट पनि उसको अरू कुनै कम्युनिटीसँग कुनै पनि लिङ्क छैन, न त थारू न लिम्बू न नेवार। त्यो उसको फेस, कल्चर, इन्भाइरोमेन्ट, बोलीचाली सब बाहुन छेत्री जस्तै छ कि, किनकि ऊ जन्मेको हुर्केको पुरै त्यो बाहुन छेत्री गाउँमा हो, पहाडमा। अनि सपनाले चाहिँ अनि प्लस टू सकाउँछ, अनि ब्याचलर जोइन गर्नलाई चाहिँ अनि वीरगन्ज छिर्छ कि। अब इन्जिनियरिङ गर्न हो कि मेडिकल गर्न, त्यो चाहिँ मलाई थाहा भएन। अनि सपना चाहिँ अनि पाहाडबाट वीरगन्ज जुन चाहिँ पुरै तराई हो कि, अनि इन्डिया नेपालको बोर्डर पनि, अनि धेरैजनालाई थाहा नै होला। अनि म चाहिँ एकचोटि गएको छु, त्यो लास्टै गर्मी छ त्यहाँ। अनि सो वीरगन्ज चाहिँ पुरै थारू कल्चरले ढाकिएको छ, लाइक प्रपर मधेस हो कि, मेजोरिटी थारू कम्युनिटीको मान्छे छन् त्यहाँनिर। त्यो अभियसली इन्डिया नेपाल बोर्डर भएरै होला। अनि सपनाको चाहिँ त्यो बेलासम्मको लाइफ चाहिँ पुरै पाहाडमा बितेको थियो कि। अनि अब ऊ चाहिँ तराईमा झरेको थियो। म मौसम, हावापानी, मान्छे, फुड सबै डिफ्रेन्ट थियो कि। अनि मेरो घर पनि पहाड नै हो, अनि म चाहिँ जन्मेको चपुरमा हो। सो थाहा छ मलाई, एक्सपिरियन्स छ यो कुराहरूको, त्यो दुइटै कल्चरहरूको बारेमा राम्ररी थाहा छ मलाई। अनि म पनि मधेसी नै हो। अनि फेरि मधेसी भनेको चाहिँ मधेसमा बस्नेलाई मधेसी भन्छ कि, थारू कम्युनिटी कि त त्यो इन्डिया ओरिजिन भएकोलाई मात्र भन्दैन। त्यो भैया भैया भनेर, अनि त्यो भैया भैया भनेर त्यो रेसिजम, त्यो कमेन्ट फालेर त्यस्तो हुँदैन कि। मधेसमा बस्नेलाई मधेसी भन्छ कि, मधेसी भनेको भैया सैया केही पनि होइन। अनि ल स्टोरीमा हो होइन। अनि उसले चाहिँ ब्याचलर जोइन गर्छ, अनि साथी बनाउँछ, अनि त्यसपछि अनि पछि चाहिँ उसले ट्युसन जोइन गर्छ। अब किनकि पढाइ त गाह्रो छ, कलेजमा ध्यान दिएर सिक्ने त त्यही हो, लास्टमा ट्युसन नै जोइन गर्नुपर्छ। सो ट्युसनमा चाहिँ उसँगै पढ्ने केटासँग चाहिँ उसको भाइ म्याच गर्छ कि। अनि त्यो केटा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ पुरै त्यो लोकल वीरगन्जको केटा थियो कि, पुरै प्रपर मधेसी केटा थियो कि, त्यो चौधरी होला। अनि अलि पछि दुईजना चाहिँ डेट गर्न थाल्छन्। अनि केटा चाहिँ अब पुरै चौधरी होइन, अब पुरै चौधरी भने मधेसी केटा भयो, अनि केटी चाहिँ अब पुरै बाहुनको भयो कि। अब कस्तो चाहिँ भयो होला रिलेसनसिप। अनि अब दुईजनाको कल्चर एक्सेट्रा सबै डिफ्रेन्ट नै भए पनि सबै चाहिँ राम्रै चलिरहेको थियो कि, हेल्दी नै थियो, अनि सिरियस नै थियो रिलेसनसिप, पुरै बिहे नै होला जस्तो। अनि अब केटा चाहिँ थारू कम्युनिटीको थियो। अनि थारू मुस्लिमहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको प्यारेन्ट्सहरू चाहिँ लास्टै स्ट्रिक्ट हुन्छन् कि बिहे कि त रिलेसनसिपमा। अब आफ्नै कम्युनिटीको मान्छेसँग बिहे होस् आफ्नो छोराछोरीको भन्ने चाहिँ तिनीहरूको कुरा हुन्छ। अनि सानोदेखि नै त्यो केटाहरू अनि केटीहरू त्यो हेरेरै राखेको हुन्छन् कि त्यो ज्वाइँहरू बुहारीहरू। अनि यो चाहिँ जुन कास्ट र रिलिजनमा पनि हुन्छ होइन, तर उनीहरूको चाहिँ लास्टै स्ट्रिक्ट हुन्छ कि, धेरै नै स्ट्रिक्ट हुन्छ कि। अनि सपनाको चाहिँ अनि रिलेसनसिप चाहिँ पुरै स्मुथली चलिरहेको थियो कि यस्तो भए पनि, इन्टरकास्ट भए पनि। अनि केटा पनि पुरै चिलमै थियो होइन। अनि फर्स्टमा चाहिँ यो कास्टको कुराले चाहिँ सपनाले धेरै बग गरिरहेको थियो, तर केटालाई चिलमा देखेर चाहिँ उसलाई त्यति मतलब लागेन, अब बुझ्ने खालको फ्यामिली होला यताउता भनेर सोची। अनि एक दिन चाहिँ अनि केटाले चाहिँ अनि सपनालाई चाहिँ आफ्नो प्यारेन्ट्ससँग भेट्न बोलाउँछ कि। अनि सपना पनि जान्छ, अनि प्यारेन्ट्ससँग भेट्छन्। अनि उसको प्यारेन्ट्स चाहिँ सपनासँग गफ गरिराख्नु भएको थियो पुरै आफ्नो नेटिभ ल्याङ्ग्वेजमा कि। अनि अब सपना चाहिँ पुरै हक्काबक्का भयो कि। अनि अभियसली सपनाले चाहिँ केही बुझेकी थिएन। अनि उसले चाहिँ अनि मैले तपाईँले भनेको बुझिनँ भनेर के भन्नुभएको भनेर सोधेँ होइन। अनि त्यो बेला केटाको पुरै परिवार नै पुरै सकमा भयो कि, केटा पनि पुरै सकमा, त्यसको मम्मी बाबाहरू सबैजना सकमा थियो कि। अनि केटाले चाहिँ अनि सपनालाई के भनेर सोध्यो भन्दाखेरि चाहिँ तिमीले कस्तो आफ्नो भाषा बुझेन भनेर सोध्यो कि। अब यसमा कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो ब्रोले डेट गरेको 2-3 वर्ष भइसक्यो होइन। अनि प्यारेन्ट्सलाई भेटाउने जस्तो सिरियस पनि भइसकेको थियो, तर त्यसलाई चाहिँ त्यो सपनाको सरनेम थाहा थिएन कि। उसले चाहिँ त्यो सपनालाई चाहिँ अब उसकै कम्युनिटीको, थारू कम्युनिटीको त्यो चौधरी, अब पटेल यस्तो होला भनेर सोचिरहेको रहेछ होइन। अनि कतिसम्मको चिल मान्छे होला कि। अनि त्यो यो कुरा चाहिँ मलाई कस्तो वियर्ड लाग्यो कि त्यो त 3 वर्ष जति चाहिँ बोल्यो होला अनि घुमे पनि होला, तर उसलाई त्यो सपनाको सरनेम कि कि कास्ट थाहा थिएन कि। अनि सपनाको चाहिँ त्यो फेसबुक आइडीहरू, सोसियल मिडिया आइडीमा पनि अनि सप स्पेस ना थियो कि, त्यसमा चाहिँ त्यो सरनेमहरू मेन्सन थिएन होइन। तर यिनीहरू दुईजनाले त चिन्थ्यो नि त। 3 वर्षको रिलेसनसिपमा केटीको थर पनि थाहा छैन कि, त्यही पनि अब बिहे गर्ने जस्तो सिरियस भएको थियो। अनि यस्तो चाहिँ कसरी चाहिँ हुन्छ कि अब फर्स्ट टकिङ फेज त्यो एकअर्काको नै इन्ट्रोडक्सनले हुन्छ होइन। अनि उसको नाम थरदेखि लिएर अनि फ्यामिली मेम्बरको बारेमा नि पुरै थाहा थाहा भइसक्नु पर्ने हो कि त्यत्रो 3 वर्षमा त। ब्रोलाई नाम बाहेक केही पनि थाहा थिएन, मतलब पनि थिएन कि के चाहिँ गफ गऱ्यो होला जस्तो लाग्छ त्यत्रो वर्ष। अनि अब यो कुरा सुनेर उसको मम चाहिँ धेरै रिसाउनु भयो होइन। अब अभियसली रिसाउने भनेर थाहा नै थियो। अनि अनि ब्रोले चाहिँ रामधुलाई भेटेछ, अनि प्रेसर पनि आयो, अनि त्यो अबदेखि कहिले पनि भेट्ने होइन भनेर अनि त्यो दुईजनाको चाहिँ छुटेछ कि। अनि यो चाहिँ मैले अहिलेसम्मको मेरो 23 वर्षको लाइफमा चाहिँ सुनेको सबभन्दा वियर्डेस्ट ब्रेकअप स्टोरी हो कि। अनि यस्तो नि हुँदो रहेछ भनेर। अब लभ is blind भन्दैमा अब यतिसम्मको ब्लाइन्ड त हुनु भएन नि। अनि फेरि जातपात हेर्नु हुँदैन कहिले पनि भन्छ होइन सोसाइटीले। अनि फेरि आफ्नो प्यारेन्ट्सले भनेको मान्नु नि भन्छ कि सोसाइटीले। अब के गर्नुपर्ने चाहिँ मलाई थाहा भएन। अब के के गर्नु पर्थ्यो, के डिसिसन लिनु पर्थ्यो? अब उनीहरू दुईजनाले त्यो कास्टको कुराले ब्रेकअप दिएको ठिक हो कि होइन, अरू केही सोल्युसन थियो कि त्यो कुराको, त्यो ब्ला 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 चाहिँ मलाई थाहा भएन होइन। मलाई मतलब पनि छैन तिनीहरूको कुराको। त्यो मलाई स्टोरी चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अनि यो स्टोरी चाहिँ अलि अलि पुरानो नै हो कि, 4-5 वर्ष अगाडिको कुरा हो। अनि एकचोटि मलाई दिमागमा आएको थियो, अनि मलाई सुनाउन मन लाग्यो। सो क्युटिज, त्यो कसैलाई मन पराउँछ, डेट गरिरहेछ भने उसको त्यो पुरै ब्याकग्राउन्ड नै राम्ररी चेक गर्नु कि। अब इफ आफ्नो पार्टनरको फ्यामिली ब्याकग्राउन्ड तिमीहरूलाई म्याटर गर्छ भने, अनि बिहे अर प्यारेन्ट्स भेटाउने जस्तो सिरियस रिलेसन छ भने पहिला एकचोटि चाहिँ आफ्नो पार्टनरको चाहिँ एटलिस्ट त्यो सरनेमहरू चाहिँ याद गर्नु है। त्यो सरनेमहरू चाहिँ सोध्नु एकचोटि। अनि स्टोरी चाहिँ यति हो। अनि त्यो अब लास्टै वियर्ड, मैले अहिलेसम्म सुनेकोमा चाहिँ लास्टै वियर्ड ब्रेकअप, वर्स्ट वर्स्ट ब्रेकअपै भनौँ। यस्तो रिजनले ब्रेकअप भएको चाहिँ मैले अहिलेसम्म सुनेको थिइनँ होइन। अनि अब यति नै। अब अर्को भिडियो कहिले आउँछ चाहिँ अहिले थाहा भएन। अहिले मेरो वर्क सेड्युल पनि टाइट नै छ, सुन्ने मान्छेहरू पनि धेरै छैनन्। अनि अब कसैले भिडियो हाल्नु चाँडै भनेर मेसेज गऱ्यो भने चाहिँ अनि।